को छ घरमा? होइन, कोही छैनन् कि क्या हो? को छन्?
म छु घरमा।
ए छोरी पो रहेछन्। तिम्रो बाबा खोइ त?
ए बाबा, बाबा त सदरमुकाम जानुभएको छ। किन र, केही काम थियो र अङ्कल?
खासै त्यस्तो काम त केही थिएन, यसो रामदाई हुनुहुन्छ कि भनेर भेट्न आएको। रामलाई भेटेर यसको सबै चल्ती गरेर म सुनाउला भन्ने विचार गरेको थिएँ, यही बेला घर रहेछ। तर पछि आएर सबै कुरा नभनी कहाँ छोड्छु र? मेरो छोराको कम्ती बेइज्जत गरेछ।
अङ्कल, ए अङ्कल, किन टोलाउनु भएको?
केही होइन नानी, केही होइन, यसो रामदाईले भेट्नु थियो, अब घरमा हुनुहुन्न रहेछ। अहिले म लाग्छु है नानी।
अब यसो चिया नास्ता मात्रै भए पनि गरेर जानु न।
होइन नै नानी, अहिले नखाउँ, मलाई एकदम हतार पनि छ, यसो पछि आएर खाउँला नि, हुन्न र?
हस् हस् अङ्कल, अब यसो चिया नास्ता मात्र गरेर जानुभए भए नि हुन्थ्यो।
होइन नि छोरी, यसो पछि आइहाल्छु नि, अहिले म लाग्छु ल।
कति न सबिन र मेरो विषयमा थाहा भएको कुरा बाबालाई भनिदिन्छु भनेर आउनुभएको थियो होला। धन्न यही बेलामा बाबा घरमा हुनुहुन्थेन, नत्र त मेरो के हालत हुन्थ्यो। छ्या, म पनि के के सोध्छु कि, साँचो माया गर्नेलाई भगवान्ले त छुटाउँदैन भन्छन्।
हेलो, हजुर, यता ठिकै छ, त्यता के छ? ए हुन्छ, म आउँछु नि। ल ल ल, म निक्लिन्छु। हस् हस् ल। हिजो अस्ति जस्तो लाग्छ बाले सम्झाइ बुझाइ गरेको, कति छिटै थला पर्नु भएछ। जिन्दगीको के भर?
होइन है बुढा, कसको जिन्दगीको कुरा गर्दै हुनुहुन्छ?
कसको हुनु नि, उता तराईमा साइला काका सिकिस्तै बिरामी हुनुभयो रे, तराईबाट भाइले फोन गरेको थियो।
ए हो र, अस्ति दसैँसम्म त ठिकै हुनुहुन्थ्यो त, एक्कासी के भएछ?
त्यही त, अस्ति दसैँमा टिका लाउन जाँदा त हट्टाकट्टै हुनुहुन्थ्यो, सन्चै हुनुहुन्थ्यो। अहिले अब चिसोले बढेर होला, दमले पनि च्याप्यो, धेरै गाह्रो भएछ।
अँ भनेको यो चिसोले पनि यो जाडोमा बुढाबुढी र बालबच्चालाई साह्रै दुःख दिन्छ भनेको।
ल ल, म आफै तराई जानुपर्ने भयो, त्यो मेरो झोला ठिक पारिदेऊ त।
ए तपाईँ आजै पो जाने?
अँ, आजै त जानु पर्यो नि, उताबाट भाइले बा सिकिस्तै हुनुहुन्छ भनेको छ।
ल ल, उसो भए चाँडै जानु न त, फेरि टाढाको बाटो बेलुका ढिला होला।
ल बुढी, तँ घर गएर झोलामा मेरो कपडा प्याक गरिदिँदै गर, म यति दाउरा मिलाएर आइहाल्छु।
हुन्छ बुढा, ल।
ईशा, ए ईशा।
हजुर, म भित्रै छु त, भित्रै आइज न।
ओ ईशा, के गरिरहेछस्?
लौ, यो त यतै आइछ त, बस्न यता।
के म तेरो घरमा आउन नहुने हो र? जान्छु नि त उसो भए।
ल, के भयो तँलाई? यसो मैले मजाक पो गरेको त, बस्न यता।
मैले पनि मजाक गरेँ कि, घरमा बस्दा बस्दा दिक्क लाग्यो, यसो तँलाई भेटौँ कि भनेर आएको नि।
ओइ अनि सुन्न, त्यो अस्ति हामी बाटोमा टिकटक बनाउँदाखेरि भेटेको केटाहरू को हुन्? मलाई त कस्तो सम्झै सम्झै रिस उठिरहेछ भन।
ए ती केटाहरू को हुनु नि, हाम्रै गाउँका आवाराहरू हुन्।
आजकलको केटाहरूलाई केटी देख्नै नहुने भन। अनि साँच्ची तेरो आमा आउनुभयो त?
कहाँ आउनु नि, आउनै भएको छैन। अँ साँच्चै, तँ अघि मोबाइलमा के गर्दै थिइस्?
के हुनु नि, अनि हेर्न यहाँ टिकटकमा कति धेरै लाइक आएछ।
खै दे न त हेरौँ। आम्मामा, कति धेरै लाइक आएको, हेर न, मेरो दाइले त मलाई टिकटकै बनाउनु दिँदैन भनेको।
ए हो र, किन होला त?
खै किन किन मैले टिकटक बनाएको मनै पराउँदैन।
हो र?
हो नि, हेर यहाँ आएको पनि धेरै बेर भइसक्यो, अब जान्छु है, घरमा पनि दाइ एक्लै हुनुहुन्छ।
ए ल ल त।
हस्।
भोलिभन्दा दिनहरू पनि कति छिटो बित्दो रहेछ। काका पनि कति छिटो बुढो हुनुभएछ। काकालाई भेट्न तराई जानुपर्ने।
होइन काका, कता जाने कुरा गर्नुभएको?
कता जाने कुरा गर्नु नि, उता तराईमा काका बिरामी हुनुभएछ, त्यही भएर म त तराई जानुपर्ने भयो।
ला हो र काका, अब काका नै बिरामी भएपछि जानै पर्यो नि।
अँ साँच्ची, तँ चाहिँ कता जान लागेको? केही काम भएर निक्ले हो कि?
काका पनि मजाक गर्नुहुन्छ, मेरो के काम छ र? यसो काम नभएर त गाउँतिर डुल्न निस्केको।
ए काम छैन भने यसरी डुलेर कति बस्छस् त, मसँगै तराई हिँड्न त।
होइन काका, मलाई यही गाउँ डुल्नमै मजा छ, तर पनि मलाई एकपटक तराई जान मन थियो।
अनि तँलाई पनि त जान मन रहेछ नि तराई, मसँगै हिँड्न त। तँ गइस् भने मलाई पनि सजिलो हुन्छ, मलाई पनि तराईको बाटो थाहा छैन, बरु तँलाई अलिअलि खर्च दिउँला नि।
यसो खर्च पनि आउँछ भने त म कसरी नै भन्न सक्छु र? त्यसमाथि आफ्नै काका जस्तो मान्छेले भनेको कुरा कहाँ काट्न सक्छु र? मानिहाल्छु नि।
मलाई थाहा थियो तैँले मेरो वचन काट्दैनस् भनेर।
म घरमा गएर रेडी भएर आउँछु है।
हुन्छ, अनि सुन त, मसँग तराई जान लागेको भनेर घरमा एक वचन बाबालाई सोधेर निस्के है त।
ए ल ल हुन्छ, म बाबालाई पनि सोध्छु, म रेडी भएर बस्छु, अनि तपाईँ पनि चाँडै आउनु है। म चाहिँ अहिले घरतिर लागेँ है त।
ल ल हुन्छ, छिटै आइज है त।
ए ल ल ल।
ल ल, मलाई पनि साथी भेट्यो, खुसी लाग्यो। ल।
अब चाहिँ कहानीमा चाहिँ ट्विस्ट आउने भयो। बाबाको र बहिनीको किचकिच खाँदा नि तनाव भएको थियो, अब काकासँग तराई जाने हो। अब आफ्नो खुट्टामा नौबिदा हुनेसम्म पनि म फर्किन्न, तैपनि एकपटक बाबालाई चाहिँ सोध्नै पर्छ हौ।
होइन, यी केटाहरू कहाँ गएछन् भने घरमा एकछिन पनि देखा पर्दैनन्। अब साथीभाइले मिलेर काम गर्नुपर्छ भन्थे, अरूलाई त डुबाए डुबाए, मलाई पनि डुबाउनु भए।
होइन के भयो तँलाई? अनि तँ किन बौलाएको?
कसलाई बौला भनेको?
कसलाई हुनु नि, एक्लै एक्लै बोलेर बस्ने मान्छेलाई नि। अनि के भयो तँलाई, एक्लै कराएर बसिरहेछस् त?
एकछिन घरमा बस्ने होइन, यसो घरमा बसेको बेला काम सघाउनु नि, खालि गाउँ डुल्याछ डुल्याछ। यसरी गाउँ डुलेर कति दिन चल्छ?
होइन आज यसलाई के भएछ, खुब मलाई गफ पो दिँदैछ त। म कहाँ गाउँ डुल्न गएको हो त? म त एउटी राम्री तँलाई काम सघाउने भाउजू पो खोज्न हिँडेको हो त।
धेरै भाउजू भाउजू भने नै फेरि नाबालिकाको केसमा फस्ला र जिन्दगी अन्धकारमा डुब्ला।
होइन केटा, तिमीहरू के दुईजना के नयाँ कुरा मिटिङ हुँदैछ? यसो हेर्दा त के नयाँ हुन लाग्छ जस्तो छ।
अँ हो नि, तेरो लागि एउटा राम्रो काम खोजिदिएको छु।
भन्नु भने के हो, म गरिहाल्छु नि।
ए गरिब हाली, ऊ त्यहाँ हेर त, बिहान खाएको त्यत्रो भाँडा छ, लु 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 माझिहालौँ त माझिहालौँ।
अँ म यही जुठा भाँडा माझेर बस्छु होला नि, त्यहाँ म त माया प्रिय परे मान्छे।
ए माया पिरीमा पर्यो अरे, अनि माया पिरीमा पर्यो भन्दैमा अनि यो भाँडा चाहिँ कसले माझ्छ नि? अनि भाँडा नमाझेर तँ के गर्छस् नि?
के काम गर्नु नि, माया प्रिय परेको मान्छे जहिले पनि उसको यादमा टोलाएर बस्छ।
धेरै टोलाएर नबस, यदि त्यो केटी भगवान्ले तेरो लागि बनायो भने एक दिन तेरै हुन्छ।
ऊ मेरी हुन्छ भनेर त मलाई राम्रोसँग थाहा छ नि। एक दिन उनीलाई जसरी पनि मेरी बनाएर यस गरेर बिताउँछु। हेर्दै जाऊ त्यो
कस्तो कस्तो कहाँ गयो मुसाको छ र दरबार भने जस्तो। अब तेरो दाइले गर्न नसके अब तैँले गर्न सक्छ?
हेर्दै जाऊ त्यो सबै थाहा पाउँछौ।
के तालको मान्छे रहेछ यार यो।
अस्ति खै के गरेर अजकल त छोडेँ, फेरि अहिले थाल्नुपर्ने हो। यति यसै गरे जस्तो लाग्थ्यो, मिल्यो कि मिलेन।
होला नि, अब हेरौँ। काम थालेपछि चाहिँ टुङ्गाएर छोड्नुपर्ने रहेछ, बिचमा आएर गर्न धेरै गाह्रो भयो, हातै दुखिसक्यो।
दाइ, के गर्दै हुनुहुन्छ?
के गर्नु, यही घरको काम त हो नि। अनि त कता गएर आएको नि?
म ईशाकोमा पुगेर आएको नि दादा।
धेरै गाउँ डुल्ने बानी नगर, जुग जमाना खराब छ आजकल।
हे दादा, त्यही ईशाकोमा पुगेर आउँदा पनि किन कराउनु भएको?
कराएको होइन नि बहिनी, आजकलको समयमा मान्छेहरू खराब छन्, जोगिएर हिँड्नुपर्छ पो भनेको त।
समय मान्छे खराब भएर के भयो त? आफू खराब नभए त भइहाल्यो नि दादा। अनि हजुरबुवा खै त?
ए हजुरबा, हजुरबा त अघि नै जानुभयो नि, तँलाई भेटेर जान्छु भन्दै हुनुहुन्थ्यो, निकै बेर कुर्नु पनि भयो, त नआएपछि जानुभयो।
ए हजुरबुवा गइसक्नुभयो? अस्ति न मलाई के भन्छु भन्दै हुनुहुन्थ्यो, म घरमा भइनँ। हजुरलाई केही भन्नुभयो त दादा?
खोइ मसँग त केही कुरै गर्नु भएन, तर बा अलिक चिन्तित पो हुनुहुन्थ्यो।
त्यही त, हजुरबुवालाई पक्कै केही न केही त भएकै छ।
खोइ भनेर जानुभएको हो त थाहा हुन्थ्यो, नभनी जानुभयो, पछि आउनुहुन्छ होला नि।
अँ, आइहाल्नुहुन्छ होला नि।
ल ल, भित्र खाजा बनाएर राखिदिएको छ, खाजा जा।
हस् दादा।
हेर, दाउरा पनि छरपट्ट छ, एउटा लन्ठु खालि हिँडे हिँडेको छ, केही गर्ने होइन घरको काम। छोरी कतातिर हो, के गर्ने, आफैले नगरी केही हुँदैन।
बाबा, बाबा, खाना पाक्यो, खाना खान आउनु।
किन छोरी? ए खाना पाक्यो, ल ल पसिँदै गर। अनि तिम्रो दाइ खै त?
दाइ त आउनै भएको छैन, बिहानै जानुभएको।
ए आएकै छैन?
म खाना पस्किन्छु नि बाबा।
ल हुन्छ हुन्छ। होइन जहिले पनि खाना खाने बेला मुन्टिन्थ्यो त, होइन आज कता मुन्टिन्छ त?
यो घरमा त मेरै कुरा मात्रै हुँदो रहेछ, यो घरमा म नभइदियो कसको कुरा गर्थेँ?
होइन छोरा, कहाँ जाने भनेको?
कता जानु नि बाबा, केशव काकाले तराईमा काम मिलाउनु भएको छ अरे, त्यही भएर हामी दुवैजना त्यही जान लागेको।
हेर न यसको बुद्धि, म चाहिँ भनी सर्प पनि मर्ने लट्ठी पनि नभाँचिने उपाय सोध्दैछु।
के कुरा हो छिटो भन्नु न, मसँग समय छैन, अहिले बस छुट्छ।
ल हेर, हुँदा हुँदा आफ्नो छोरासँग बोल्न पनि मैले समय माग्न पर्ने भयो होइन?
त्यस्तो के उपाय हो र? सर्प पनि मर्ने, लट्ठी पनि नभाँचिने।
के हुनु नि, रामको छोरीसँग बिहे गरिदिउँला, त्यसको सारा सम्पत्ति हात लाउँला, मोज गरौँला, मलाई पनि हुने, हाम्रो नाति नातिनालाई पनि हुने भन्ने कत्रो धोको थियो।
भो बाउ, म अरूको सम्पत्ति पछि लाग्दैन, आफै कमाउँछु र आफ्नो खुट्टामै उभिन्छु। अनि हजुरको बुढेसकालमा सेवा पनि गर्छु र बहिनीको पनि बिहे गरिदिन्छु।
कुरो त तैँले ठिकै गरे हो, कमाउनु त कमा, तर बिहे चाहिँ अहिले नगर है, रामको छोरीसँगै गर्नुपर्छ। तर रामको छोरी भने रामको छोरी हो।
हुन्छ, पछि यतै आएर सोचौँला नि।
बाबा खाना सिलाइसक्यो, ए दाइ पनि आइसक्नु भएछ।
छोरी छोरी, तेरो दाइ त सुध्रेछ नि त, काम गर्छु पैसा कमाउँछु भन्छ, अनि तेरो बिहे पनि गरिदिन्छु रे, अझ मलाई बुढेसकालमा पाल्छु पो भन्छ त।
होला होला, तर मलाई चाहिँ विश्वास लागेन।
भगवान साक्षी राखेर विश्वास गर बहिनी, म छिटै पैसा कमाएर आउँछु, तिमी पनि मेरो बाटो कुरेर बस है।
ए छोरा, जाने भनेको होइन, ढिलो भयो, जाउँ।
ल मलाई बिदा गरिदिनु बाबा, आजसम्म जे जति भयो सबै गल्तीको माफी दिनु होला।
ए तेरी छोरा, तैँले पनि यस्तो माफी माग्नुपर्छ त? आफ्नो छोराछोरीले जति गल्ती गरे पनि हामी माफी दिइहाल्छ। बरु छोरा आफ्नो ख्याल गर्नु, केटीको मामिलामा नफस्नु, जमाना खराब छ, राम्रोसँग जोगिनु, राम्रोसँग पैसा कमाएर यसो फर्किनु। तैँ त छस् बुढेसकालको सहारा, मेरो पनि को छ र?
हस् बाबा, म आइहाल्छु नि। घरको राम्रोसँग केयर गर्नु होला, बहिनीको केयर गर्नु होला, उमेर पनि बढेको छ बहिनीको, आफ्नो पनि केयर गर्नु होला। म चाँडै पैसा कमाएर आइहाल्छु नि।
होइन, के कुरा गर्छ यसले? मसित तराई घुम्न जाने कुरा गरेको थियो, घरमा आएर त कमाउने कुरा गर्छ। केही छ कि क्या यिनीहरूको? बाउलाई भनिदियो भने फेरि मसँग साथी नजाला, छोडिदिउँ, जे भन्नु पऱ्यो नि बाटैतिर भन्छु।
दादा खाना खाएर त जानु, कति मिठो खाना बनाएको छु मैले, फेरि बाटोमा भोक लाग्ला नि।
बाटोमा खाइहाल्छु नि बहिनी, मेरो भित्र कपडा प्याक गरेको ब्याग छ, ब्याग ल्याइदेऊ न।
हजुर दादा।
ल ल छोरा, जान लाइछस्, राम्रोसँग जानु, आफ्नो शरीरको ख्याल गर्नु, यसो फोन गर्दै गर्नु है त।
हुन्छ बाबा।
अनि भाइ, अब यसले कहिले पनि घर छोडेको छैन, अब अङ्कलसँग जान्छु भनेको तमतिर त राम्रोसँग ख्याल गर्नु है।
हुन्छ दाइ, भइहाल्छ नि, यो नि मेरै छोरा जस्तै त हो नि।
दाइ ब्याग
ल बाबु जाउँ।
हुन्छ बहिनी।
राम्रोसँग जानु,
ए हुन्छ हुन्छ बहिनी, ल हुन्छ बाबा, राम्रोसँग ख्याल गर्नु है।
ल मेरो आशीर्वाद तँलाई।
आफ्नो ख्याल गर्नु दाइ।
ए ल त ल।
ए कसले फोन गरेछ? हेलो,
सबिन, के गर्दैछौ नि?
म यत्तिकै घरमा बसिरहेको छु, अनि तिमी के गर्दैछौ नि?
म पनि यत्तिकै बसिरहेकी छु। अनि तिम्रो यादले साह्रै सताएर कल गरिहालेँ कि।
ए हो र, मलाई पनि तिम्रो यादले सताएर तिमीलाई कल गर्नै लागेको थिएँ, ठिक्क तिम्रो कल आयो।
हो र? कति बाठो मान्छे, अहिले मैले कल गरेपछि मुखले ठिक्क पारेछ।
यस्तै त हो नि सानो, मेरो त हर धड्कनमा तिमी नै धड्किन्छौ।
कति गफ जानेको है यो मान्छेले। अनि सुन न, आज हाम्रो घरमा अमन काका आउनुभएको थियो नि।
ला हो र, अनि के भयो त?
के हुनु नि, बाबा खै भनेर सोध्नु हुँदै थियो। बाबा घरमा हुनुहुन्न भनेपछि जानुभयो। खुब हाम्रो कुरा घरमा लगाइदिन आउनु भएको थियो होला नि।
ए धन्न बाबा घरमा हुनुहुन्न रहेछ। अनि साँच्ची बाबा चाहिँ कता जानुभएको हो नि?
बाबा त सदरमुकाम जानुभएको छ नि।
ए हो र, अनि बाबा कहिले आउनुहुन्छ त घरमा?
खै 2-4 दिनको काम छ भन्नुहुँदै थियो, काम सकिएपछि आउनुहुन्छ होला नि।
ए तिमी पनि राम्रोसँग बस है, एक्लै रहेछौ, ज्यानको अलिक ख्याल गर्नु नि।
दादा, दादा, चिया पानी चिया खान आउनु।
ए ल ल, पस्किँदै गर है, आउँछु।
हवस् दादा।
ए सुन त, बहिनीले चिया खान बोलाइन्, पछि बोल्छु है, अहिले राख्दै।
ए ल ल हुन्छ बाई।
हेर भाइ, यहाँ मेरो बाली कति राम्री छ।
यता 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 हेरौँ न, यता हेर्नुहोस्
ओ भाइ त नदेखा, राम्रो छैन। यहाँ हेर, यहाँ यस्तो हुन्छ नि केटी भने।
हेर्नु।
होइन हो केटा हो, तिमीहरू खालि केटी केटी भनेर मरिहत्ते गर्छौ त, ती केटीहरू चाहिँ छन् कस्ता?
होइन, केटीहरू कस्ता हुन्छन् भनेर तँलाई थाहा छैन है क्या हो? हो त्यही भएर तँलाई लभ गर गर भने।
यस्तो बाँदर मुखियामा को केटीले हेर्छ?
ल खुब तिमीहरू नै छौ राम्रा, यस्तालाई चाहिँ कस्ती केटीले पो हेऱ्यो होला।
कस्ती हुनु नि, यो गाउँभरिकै राम्री, सोझी र 32 लक्षणले भरियुक्त ती हिमाल झैँ टल्किने ती दन्ते लहरहरू, पिपल पाते ओठ, मृगनयन आँखा, रेशमी कपाल, साथमा मिठो मुस्कान, आँखामा राख्दाखेरि पनि नबिजाउने यस्ती पो छिन् त।
आँखामा राख्दा नि नबिजाउने रे, एकचोटि आँखामा राखेर हेर्न, बिजाउँदो रहेछ कि नबिजाउँदो रहेछ थाहा पाइहाल्छ नि।
ल ल तिमीहरूका यी झुटा तारिफ सुन्नुभन्दा त म एकछिन गाउँ डुलेर आउँछु, ल बस्दै गर।
ए ल ल,
बाई
कस्तो छन् हेर यहाँ।
यता हेर्न।
होइन केटाहरूले भन्न त खतरै भने त, कस्ती पो छ त्यो केटी, आफू त सिङ्गल परियो, यसो गाउँतिर गएर एउटा केटी खोज्न पाए त मजै हुन्थ्यो यार। अरे यो केटी त
यो गाउँभरिकै राम्री, सोझी र 32 लक्षणले भरियुक्त ती हिमाल झैँ टल्किने ती दन्ते लहरहरू, पिपल पाते ओठ, मृगनयन आँखा, रेशमी कपाल, साथमा मिठो मुस्कान।
अरे त्यो केटी कहाँ गएछ? छ्या, म पनि आफ्नै दुनियाँमा हराएछु। जे होस्, भाउजू चाहिँ तारिफ गर्ने लायकै हुनुहुँदो रहेछ।
दादा यसरी लेख्ने हो।
होइन के यसरी लेखेको?
अब भयो,
होइन यसरी
अब भयो।
छैन। यसलाई जति सिकाइ नै हुँदैन।
म एक दिन स्कुल गएकै छैन।
म सिकाइहाल्छु, चिन्ता नलिनु। कपुरी क,
कपुरी क,
खरायो ख,
खरायो ख,
गमला ग,
गमला ग, घर ग,
घर घ, न नङ न।
नङ न,
अब क ख ग घ भन् त।
का ग ङ ङ।
मिलेन। आइया बहिनी,